हार्दिक न्यानो र जुझारु अभिवादन टक्राउन चाहन्छु। असङ्ख्य आशंकाको बीचमा निर्वाचनतर्फ मुलुक गएको छ। सरकारले निर्वाचन गराउने दिशामा स्वच्छ, निष्पक्ष र धाँधली रहित भूमिका खेलोस् भन्ने हाम्रो चाहना छ। हामी यो कार्यक्रम मार्फत नेपाल सरकारलाई निष्पक्ष, स्वतन्त्र र धाँधली रहित चुनाव सम्पन्न होस् र जनताहरूले, मतदाताहरूले कुनै डर त्रास नभोगिकन भोट हाल्न सक्ने वातावरण बनोस् भन्ने आह्वान गर्न चाहन्छौँ। सरकारको अहिले भूमिका त्यसतर्फ गइरहेको छैन। विशेष गरेर पुराना दलहरूप्रति घृणा ओकल्ने र नयाँ दलहरूलाई समर्थन गर्ने खालको भूमिका सरकारमा रहेका व्यक्तिहरूले, स्वयं प्रधानमन्त्रीले अभिव्यक्त गरिरहनु भएको छ। यो आचार संहिताको दृष्टिकोणले पनि राम्रो होइन। आफूलाई नागरिक सरकार भनिरहनु भएको छ, तर उहाँका सरकारका 4जना मन्त्रीहरू 3जना स्वतन्त्र पार्टीतिर र अर्को एकजना छुट्टै पार्टी खोलेर जानुभएको छ। उहाँहरूले दाबी गरेको जस्तो यो नागरिक सरकार होइन, यो विदेशीद्वारा परिचालित र सञ्चालित सरकार हो भन्ने कुरा धेरै हिसाबले पुष्टि गर्न सकिने ठाउँहरू छन्। हामी यो सरकारप्रति एकदम सचेत ढङ्गले अवलोकन गरिरहेका छौँ यसका भूमिकाहरूका बारेमा। यसले नेपाली कङ्ग्रेसको विभाजन गर्ने कुरामा यसले सपोर्ट गर्यो। निर्वाचन आयोग र सरकारको सहकार्यमा नेपाली काङ्ग्रेसको वैधतामाथिका प्रश्नहरूमाथि पनि गलत खालका फैसलाहरू यसले गर्यो। यद्यपि काङ्ग्रेसले विभाजनको पीडा नसहेर त्यसलाई एकताको प्रक्रियामा गएको सन्दर्भमा हामीले यसमा धेरै चासो राख्ने कुरा होइन, तर दल विभाजनको औपचारिकतालाई संविधान, कानुन र विगतका नजिरहरूका स्थापित मान्यताका आधारमा गर्नुपर्ने ठाउँमा गलत ढङ्गले मान्यता दिएको छ। यो प्रति हाम्रो दलको फरक मत छ स्वयं निर्वाचन आयोग र यो सरकारप्रति। सामान्य घटनाक्रम जस्तो देखिएको भए तापनि निर्वाचनमा जुनसुकै बेला जस्तोसुकै असहज परिघटनाहरू घट्न सक्छन् भन्ने कुरामा नेकपा एमालेको पङ्क्ति सचेत हुन आवश्यक छ र यो जनसङ्गठन संयन्त्रमा आबद्ध रहनुभएका 24वटा सङ्गठनका तपाईँ नेता कार्यकर्ताहरू सजग हुन आवश्यक छ। आज यो भेला मार्फत तपाईँहरूको सामु धेरै महत्त्वपूर्ण दायित्वहरू छन्। ती दायित्वहरू भनेका नेकपा एमालेका उम्मेद्वारहरू अब घर घरमा जाने बेलाको शुभारम्भ भएको छ। उम्मेद्वारहरूलाई जोस, जाँगर र ऊर्जा भर्ने र उनीहरूको सुरक्षातर्फ ध्यान दिने कुरामा जनसङ्गठनका साथीहरूले ध्यान दिनुपर्छ। हामीले घर दैलो कार्यक्रम, कोण सभा, अन्तर्क्रिया, आम सभा, प्रेस मिट लगायतका औपचारिक र अनौपचारिक कार्यक्रमहरू गर्छौँ। त्यो कार्यक्रमहरूमा स्वयंसेवकीय भूमिका खेल्ने कुरामा तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। नेकपा एमालेको बारेमा जनतामा एक खालको भ्रम फिजाउने प्रयत्न गरिएको छ। ठुला दलहरूले विकास गरेनन्, ठुला दलहरूले भ्रष्टाचार गरे, ठुला दलहरूले जनताका चाहना पुरा गरेनन् भन्ने भाष्य बनाउन खोजिएको छ। के त्यो साँच्चीकै हो त? छातीमा हात राखेर हामीले कुरा मनन गर्नुपर्छ। र नयाँ युवाहरूमा जो भ्रम फिजाइएको छ, नयाँ युवाहरूसँग विशेष गरेर हामीले अन्तर्क्रिया गर्नुपर्ने आवश्यक छ। इन्डिभिजुअल एप्रोचमा तपाईँहरूले कुरा गर्नुपर्ने आवश्यक छ। हामी जेनजी पुस्ता, नयाँ पुस्तासँग अन्तर्क्रिया गर्न चाहन्छौँ, उनीहरूसँग हामी छलफल गर्न चाहन्छौँ। अब जेनजी पुस्ताभन्दा पनि हामी उनीहरूलाई डिजिटल पुस्ता, मोडर्न पुस्ताको रूपमा हामी छलफल गर्न चाहन्छौँ। एकजना धार्मिक गुरुले भन्दै थिए, अब जेनजी न ल यो अरू व्याख्या नगर्नु त यो जय गोरखनाथ भनौँ, छोटकरीमा जेनजी हुन्छ भन्दै थिए। उनीहरूलाई पूर्वी सभ्यता, संस्कृति, हाम्रो पहिचान सिकाउन आवश्यक छ। देश भेनेजुएला नहोस् भन्ने कुरामा हामी सचेत हुन आवश्यक छ। एउटा सुपर पावर बोकेको देशले आफूलाई मन नपरेको अर्को देशको राष्ट्रपतिलाई चौकीको इन्सपेक्टर साहबले पहिला गुन्डागर्दी गर्ने मान्छेलाई समातेर लागु औषध बलीमा हालेर लागु औषध मुद्दा लगाउँछन् भन्ने सुन्थ्यौँ हामी। आज एउटा देशको राष्ट्रपतिले अर्को देशको राष्ट्रपतिले समाउँछ, लान्छ र लागु औषधको मुद्दा चलाइदिन्छ। नेपाल त्यो दिशातर्फ जान खोज्दैछ। यहाँ विदेशी दलालहरू हाबी हुन खोज्दैछन्।
यहाँ लुसिफरहरूले नयाँ नयाँ अवतार लिएर प्रकट भइरहेका छन् र जनतालाई झुक्काइरहेका छन्। यहाँ पुराना दलहरूमाथि अनावश्यक प्रोपागान्डा सिर्जना गरेर पुराना दलहरूमाथि जनतामा भ्रम सिर्जना गर्न खोजिँदैछ। राष्ट्रियता समर्थन गर्ने कुरामा नेकपा एमाले जतिको दल यो धरतीमा कुनै पनि छैन। हामी धेरै पटक छलफल गर्न सक्छौँ। एमाले नै हो सीमाका समस्या समाधान गर्नको निमित्त भारतसँग वान टु वान वार्ता गर्न सक्ने हैसियत राख्ने दल, त्यो चाहे मनमोहन अधिकारी हुन् अझै अथवा केपी ओली हुन्। एमाले नै हो 64 वर्षदेखि हराएको चुच्चे नक्सा मेरो हो भनेर संविधान संशोधन गरेर नक्सालाई संशोधन गर्न सक्ने पार्टी केपी ओली नै हुन्। त्यति मात्र होइन, नाकाबन्दी लागेको बेलामा मेरो जनताले खान पाएका छैनन्, ग्यास पेट्रोल डिजेल पाएका छैनन्, खाद्य सामग्री पाएका छैनन्, नाकाबन्दी नखोलिकन म भारत भ्रमण गर्दिनँ भनेर अडान लिने नेता कमरेड केपी ओली हुन्। भारतसँगको व्यापारिक सम्बन्ध, हिन्द महासागर र कलकत्तासँगको व्यापारिक सम्बन्धलाई चाइनामा गएर व्यापार तथा पारबन सन्धि गरेर प्रशान्त महासागरसँग जोड्न सक्ने हिम्मत भएका नेता केपी ओली हुन्। त्यति मात्र होइन, केरुङ काठमाडौँ रेलमार्ग, रक्सौल काठमाडौँ रेलमार्ग, पूर्व पश्चिम रेलमार्ग, लुम्बिनी काठमाडौँ रेलमार्ग नेपाललाई रेलमार्गको युगमा परिणत गर्ने र नेपाललाई भूजडित मुलुक बनाउने, भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुक बनाउने नेता केपी ओली हुन्। त्यति मात्र होइन, सी जिनपिङले आफ्नै कार्यकालमा नेपाल ल्याउने र मोदीले आफ्नै कार्यकालमा एकपटक होइन दुई पटक नेपाल ल्याउने नेता पनि केपी ओली नै हुन्। छिमेकीहरूसँगको सन्तुलित सम्बन्ध राख्न सक्ने, जटिल भूगर्भिक स्थानमा रहेको नेपाललाई सही ढङ्गले नेतृत्व गर्न सक्ने नेता कमरेड केपी ओली नै हुन्। समकालीन राजनीतिमा केपी ओलीको वरिपरि राजनीति घुमिरहेको छ। संयुक्त राष्ट्रसङ्घमा जाँदा ब्याक बेन्चर भनेर नेपालको पहिचान हुन्थ्यो, अहिले केपी ओली प्रधानमन्त्री भएपछि फ्रन्ट बेन्चरको पहिचान बनेको छ। G7 को बैठकमा केपी ओलीलाई आमन्त्रित सदस्यको हैसियतले डाकिन्छ। केपी ओली रसियाको राष्ट्रपति पुटिन र चाइनाको राष्ट्रपति सी जिनपिङसँग कुन जुधाएर अन्तर्राष्ट्रिय मञ्चमा नेपालको मानसान र गौरव बढाउन सक्ने नेता हुन्। त्यो नेताले नेतृत्व गरेको पार्टी नेकपा एमाले हो। नेकपा एमाले राष्ट्रियताको सन्दर्भमा कसैसँग झुक्नेवाला पार्टी होइन। राष्ट्रियता बेचेर नेपाललाई लेन्डुप दोर्जेका अवतारहरू नेपालमा आइरहेका छन् र उनीहरू सोसियल मिडियाको दुरुपयोग गरेर रङ्गी चङ्गी अवतारमा प्रकट भइरहेका छन्। त्यही भएर लेन्डुप दोर्जेहरूलाई नजन्मिँदै निषेध गर्नुपर्छ, नजन्मिँदै हटाउनुपर्छ। यसको मतलब के हो भने यसपालि रासोपा नामको नामो निशान नहुने गरेर देशभरिबाट जिरो सिटमा ल्याइदिनुपर्छ। हाम्रा धेरै लामो समयदेखिको उपलब्धि भनेको लोकतन्त्र हो। संविधान प्रदत्त हामीले प्राप्त गरेका अधिकारहरू हुन्। त्यो अधिकार प्राप्तिको लागि हामीले 70 वर्षभन्दा बढी सङ्घर्ष गरेका छौँ। आज नवउदारवादी शक्तिहरू आइरहेका छन्। नवउदारवादी शक्तिहरूलाई जनताले प्रश्न गरिरहेका छन्। मधेसका जनताले काठमाडौँमा बस्दा सङ्घीयता विरोध गर्थ्यौ, प्रदेश तहको चुनावमा भोट हाल्दिन भन्दै थियौ, मधेस गएपछि सबभन्दा धेरै सङ्घीयताको वकालत गर्न थालेका छन्। कहिले राजाको विरुद्ध बोल्छौ, कहिले राजा नभई हुँदैन भन्छौ, कहिले नेपालका विकासका अवधारणाका बारेमा कहिले बोलेको हामीले सुनेका छैनौँ। पुराना दलहरूलाई गाली गर्ने र भ्रष्टाचार र व्यथितिको कुरा गर्ने र नयाँ पुस्तालाई उचाल्ने बाहेक केही काम गरेका छैनौँ। नयाँ पुस्तालाई उचाल्नको लागि पनि कहाँबाट स्रोत साधन परिचालन भइरहेको छ? डोनर एजेन्सीहरूले दिएको रकम, विभिन्न एनजिओको नाममा आएको रकम, टिबेटियन ओरिजिनल ब्लड, त्यो संस्था के हो? त्यो संस्थासँग तपाईँहरूको सम्बन्ध के हो? साइनो के हो? सुदन गुरुङ र बालेनको सम्बन्ध के हो? सुदन गुरुङ र रविको सम्बन्ध के हो? सुदन गुरुङ र कुलमानको सम्बन्ध के हो? रवि, बालेन र कुलमानलाई हाम्रो गाउँघरतिर जुवामा गोरु हालेको जस्तो तिनवटा जुवामा के अरे तिनवटा गोरुलाई जुवामा हालेर हलो जोत्ने काम सुदन गुरुङले रातारात किन गर्यो? यसको जवाब तपाईँहरूले दिनुपर्छ। समयक्रममा यसको जवाब दिनैपर्छ। हामी नेपाली भन्ने पार्टी के हो? बरबरा फाउन्डेसन के हो? जगदीश खरेल त्यसका सदस्य हुन् कि होइनन्? महावीर पुन त्यसका सदस्य हुन् कि होइनन्? त्यो फाउन्डेसनको पैसा कहाँबाट आइरहेको छ? यो चुनावमा खर्च गर्ने पैसा कहाँबाट आइरहेको छ?
यी सबैको जवाफ दिनुपर्छ। त्यो यसपालिको निर्वाचन विदेशी दलालहरूको विरुद्ध राष्ट्रवादी शक्तिहरूको निर्वाचन हो र राष्ट्रवादी शक्तिहरूले यो निर्वाचनमा जित्नै पर्छ। एक जित्नुपर्छ, दुई जित्नुपर्छ, तीन जित्नुपर्छ। यो निर्वाचनमा लोकतान्त्रिक पद्धति अपनाएको हाम्रो पार्टी लोकतन्त्र, सामाजिक न्याय, विकास र समृद्धिका जुन नारा हामीले दिइरहेका छौँ, यो मानेमा यो चुनावमा हामीले जित्नुपर्छ। लोकतन्त्रको बारेमा ढुलमुल दृष्टिकोण राख्ने, नेपाली जनताका प्राप्त उपलब्धिहरूलाई रक्षणमा फाल्ने प्रयत्न गर्ने र संविधानलाई धोका दिएर संविधानलाई विघटन गरेर कार्यकारी राष्ट्रपति बनाउनेदेखि लिएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने सम्मका हरकतहरूका अभियानमा लाग्ने र जननिर्वाचित सदनलाई एउटा स्ट्याटसबाट विघटन गर्ने अनि एउटा स्ट्याटसबाट जेनजी पुस्तालाई उचालेर सेनाको हातमा लोकतन्त्र पुर्याएर जमदार साहब र सुबेदार साहबका अगाडि भावी प्रधानमन्त्रीहरू लाइन लागेर मलाई प्रधानमन्त्री बनाइदिनुहोस् हजुर भनेर स्यालुट खोप्नु खालको परिबन्धमा पार्न खोज्ने तत्त्वहरू फेरि घन्टी बजाउँदा आउँदैछन्। हामी राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, जनजीविकाको पक्षमा र तल्लो वर्ग र समुदायको सामाजिक न्यायको पक्षमा यो निर्वाचनलाई हामी उपयोग गर्न चाहिरहेका छौँ। त्यसो भएको हुनाले यो तत्त्वहरूलाई यो निर्वाचनमा जरैदेखि निषेध गर्न आवश्यक छ। अब कुरा उठ्छ, कतै काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर त तपाईँले गर्नु भएन, प्रतिस्पर्धा हाम्रो यहाँ काङ्ग्रेससँग छ, तपाईँ कुरा गर्नुहुन्छ घन्टेको, घन्टे त प्रतिस्पर्धै होइन। अघि काने खुसी पनि भयो यहाँ उम्मेदवारहरूसँग। काङ्ग्रेससँग हाम्रो भौतिक प्रतिस्पर्धा छ, तर यसपालि वैचारिक र सैद्धान्तिक र राजनीतिक रूपमा काङ्ग्रेससँग प्रतिस्पर्धा छैन, हाम्रो सहकार्य छ। त्यही भएर यसपालि लोकतन्त्रको एजेन्डामा, राष्ट्रियताको एजेन्डामा, प्राप्त उपलब्धि रक्षा गर्ने सन्दर्भमा, संविधान जोगाउने सन्दर्भमा हामी काङ्ग्रेससँग उच्च तहको समझदारीयुक्त प्रतिस्पर्धा गर्छौँ। जित्न त हामी जित्छौँ, किनभने काङ्ग्रेस घायल छ, अन्तर्विरोधमा छ, समस्यामा छ, टिकट वितरणमा के के समस्या छ। कुनै बेला काङ्ग्रेस नेपालको सबैभन्दा ठुलो लोकतान्त्रिक दल थियो, त्यो बेला काङ्ग्रेसले नेतृत्व गरेर हामी पछि पछि लागेको इतिहास पनि छ। तर यसपालि परिस्थिति उल्टो छ। यसपालि एमाले आफ्नो 11औं महाधिवेशन गरेर सशक्त ढङ्गले अगाडि आएको छ। काङ्ग्रेसलाई लोकतन्त्र, राष्ट्रियता, जनजीविका, संविधानको रक्षा र प्राप्त उपलब्धि रक्षा गर्नको निमित्त काङ्ग्रेसलाई डोडाएर लानुपर्ने दायित्व हामीसँग छ। त्यो यसपालि चुनाव हामी जित्ने हो अनि काङ्ग्रेसलाई डोडाएर लिएर जाने हो र लोकतन्त्र राष्ट्रियताको सम्बन्धको निमित्त काङ्ग्रेससँग सहकार्य गर्ने हो। त्यही भएर काङ्ग्रेसलाई हामी धेरै यसपालि आलोचना गर्दैनौँ। काङ्ग्रेसलाई हामी उच्च तहको समझदारी र सहकार्य गरेर अगाडि जान्छौँ। केपी शर्मा ओलीज्यूले हिजो गर्नुभएका विकासका अधुरा कामहरू हामी गर्छौँ। मकवानपुरबाट हेर्दा त मकवानपुरको विकास, उन्नति, प्रगति नेकपा एमाले बाहेक अरू कुनै दलले गर्न सकेको छैन। त्यही भएर नेकपा एमाले यहाँको विकासको एउटा मुख्य पार्टी हो। काठमाडौँ जाने सर्टकट मार्ग भैँसे सुरुङ सिस्नेरी मार्ग यदि नबनेको थियो भने हेटौँडा प्रदेशको राजधानी हुन्थेन। त्यो नेकपा एमालेको कारणले बनेको छ, त्यो सुभाष कमरेडहरूको कारणले बनेको छ। मसँग रहेका रामेश्वर कमरेडदेखि लिएर महेश कमरेडदेखि लिएर सबै रिदमदेखि लिएर हृदमदेखि लिएर सबै साथीहरूको पहलमा त्यो सम्पन्न भएको छ। यहाँ अहिले कुलमानजीले आएर रातारात तपाईँहरूको घरहरू भत्काइदिनु भयो। कुलमानजी किन मन्त्री हुनुभएको रहेछ भने 60% बजेट भएको मन्त्रालय होल्ड गर्नुभयो, पुरानो ठेक्का रद्द गर्नुभयो, नयाँ ठेक्का कायम गर्नुभयो, अरबौँ कमाउनु भयो। अनि दुई दिन रानी भइदिए कुवाको पानी खाइदियो भने जस्तो कुलमानले गरेको महत्त्वपूर्ण काम के हो भन्दा हेटौँडा बजारलाई सारालाई सुकुम्बासी बनाउनु भयो, ध्वस्त बनाउनु भयो। मुआवजा नदिकन तपाईँहरूलाई जुन ढङ्गले सडक विस्तार गर्ने नाउँमा यहाँ तोडफोड गरियो, यो कुरा यो सरकारले गरेको हो। मकवानपुरवासी र हेटौँडावासीको निम्ति ठुलो यो बेइमानी हो र धोका हो। यो कुरा नेकपा एमाले व्यवस्थित ढङ्गले उठाउनेछ। अब म तपाईँहरूलाई अन्त्यमा के भन्छु भने, घरमा बढेको छोरा या छोरी हुँदा विवाहको कुरा चल्दा आफन्तहरूलाई भन्ने गरिन्छ, राम्रो केटी छ भने खोज्नु पर्यो, राम्रो केटा छ भने खोज्नु पर्यो, कुल खानदानको होस्, कमाइ राम्रो भएको होस्, अनुशासित होस्, इमान्दार होस्। किनभने राम्रो खालको बुहारी परिनन् भने गाह्रो हुन्छ, त्यो घरको साँचो उनलाई सुम्पिनुपर्छ। राम्रो ज्वाइँ परेनन् भने गाह्रो हुन्छ, किनभने छोरीको जीवन उनलाई सुम्पिनुपर्ने हुन्छ। एउटा परिवार बिग्रिन्छ। त्यो यो निर्वाचनमा पार्टी मात्रै राम्रो होइन, उम्मेदवार पनि राम्रो छान्नुपर्छ।
नेकपा एमाले 101 उम्मेदवार तपाईँको सामु प्रस्तुत गरेको छ। रामेश्वर राणा त्याग, तपस्या, बलिदान र सोझोपनको एउटा उदाहरण व्यक्तित्व हो। जनजातिको छोरा, अहिलेसम्म कुनै भूमिका, ठोस भूमिका नपाएको एउटा इमान्दार व्यक्तित्व हुनुहुन्छ। उहाँले चुनाव जिते पछाडि राष्ट्रिय तहमा पाएका जिम्मेवारीहरू, मकवानपुरको सन्दर्भमा प्राप्त भएका जिम्मेवारीहरू र यहाँ विकास निर्माणदेखि लिएर तपाईँहरूको आवाजलाई सिंहदरबारमा घन्काउनेदेखि लिएर तपाईँहरूको सुख दुःखको साथी बन्ने, पछाडि परेका वर्ग समुदायको सामाजिक न्यायमा काम गर्नेको निमित्त एउटा अब्बल व्यक्तित्व कमरेड रामेश्वर राणा तपाईँहरूको सामु आउनुभएको छ। उहाँलाई जिताउनु तपाईँको दायित्व हो। उहाँलाई मकवानपुर 1 नम्बरको जिम्मा लगाउने, उहाँलाई राष्ट्रको जिम्मा लगाउने, परि आउँदा मन्त्री भएर राष्ट्र हाँक्न सक्ने व्यक्तित्व नेकपा एमाले दिएको छ। यो भएर तपाईँहरूले निसङ्कोच आँखा चिम्लेर उहाँलाई सहयोग गर्नुपर्नेछ र उहाँलाई लिएर भोट माग्दै हिँड्नुपर्नेछ। अब महेश बर्तौलाको बारेमा त धेरै कुरा भन्नै पर्दैन। फोटो आफै बोल्छ, व्यक्तित्व आफै बोल्छ भनेर कतिपय मान्छेहरूले भन्ने गर्छन्। एक कार्यकाल, यद्यपि जेनजी मुभमेन्टले त्यो कार्यकाल छोटो रह्यो, एक कार्यकालमा उहाँले उत्कृष्ट काम गर्नुभयो। नेकपा एमाले युवालाई प्रोत्साहन गर्छै गर्दैन भन्ने कुराको उदाहरण महेशजी हुनुहुन्छ। उहाँलाई पार्टीले सचेतक बनायो, प्रमुख सचेतक बनायो, मन्त्री बनाउन बनाउन जस्तो भएको थियो, सरकार डरेको नत्र मन्त्री बन्ने पुनर्गठनको विषयमा उहाँको निकै राम्रो चर्चा थियो। र अहिले धेरै साथीहरू यो बिचमा हामीले कङ्ग्रेसका रमेश लेखकदेखि धेरै नेताहरूसँग छलफल गर्छौँ। सरकारले डाकेको सर्वदलीय बैठकमा पनि म र महेशजी नै गएका थियौँ, त्यो निकै चर्चित भएको थियो। एमालेका महेश जोडी गएर राम्रै तल आयो भन्ने सुझावहरू आएका थिए। र एउटा टेस्टेड, अनुभवी र टेस्टेडको निकै ठुलो महत्त्व हुन्छ। हामीले कुनै सामान, ब्रान्डेड सामान किन्यौँ भने पनि उसमा लेखा हुन्छ त्यो बक्सभित्र टेस्टेड भनेको हुन्छ, टेस्ट भइसक्यो भने हो, त्यो आँखा चिम्लेर हामी लिन्छौँ। लोकसेवामा खरदारकै जागिर खानु पऱ्यो भने पनि के भने हुन्छ भने एक वर्षको अनुभव भएको भने हुन्छ। त्यही भएर महेश कमरेड एक कार्यकालको संसदको राम्रो अनुभव, उत्कृष्ट अनुभव, मकवानपुरको मान शान र गौरव बढाएको अनुभव, यहाँका विकास निर्माण र यहाँको हरेक गतिविधिमा काम गरेको अनुभव भएको व्यक्ति, युवा व्यक्ति हामीले उठाएका छौँ। युवा पुस्ताको भावना उहाँले बोक्नुहुन्छ, जेनजी पुस्ताको भावना उहाँले बोक्नुहुन्छ। र तपाईँ सबै साथीहरू अब नयाँ पुस्तालाई एमालेको बारेमा सही सूचना सम्प्रेषण गर्ने र देशको भविष्यको बारेमा सचेत गराउने दायित्व तपाईँ हाम्रो साथमा छ। विदेशमा रहेका युवाहरू नबुझेर भ्रम बोकेर यहाँ अभिभावकहरूलाई गलत ढङ्गले दबाब दिने खालको प्रयत्न गर्छन्। त्यही भएर विदेशमा रहेका युवाहरूलाई पनि वान टु वान तपाईँले कुरा गर्नुपर्छ। सिङ्गल टु सिङ्गल एप्रोचको मोडालिटी यसपालि हामीले अपनाउनुपर्छ। हाम्रा नाता गोता आफन्त कता कता सबै लिस्ट बनाउँदै युवाहरू कहाँ छन् र माइग्रेट विशेष गरेर बस्ती सरेर गएका साथीहरू कहाँ कहाँ छन्, विभिन्न पालिकाबाट अथवा विभिन्न जिल्लाबाट हेटौँडामा आएका साथीहरू को को छन्, उहाँहरूको लिस्ट बनाएर उहाँहरूलाई व्यक्ति व्यक्तिलाई भेटेर कन्भिन्स गर्नुपर्छ। नेकपा एमालेको जितलाई कसैले रोक्न सक्दैन। मदन भण्डारीले बानेश्वरको सभामा भन्नुभएको थियो, मदन भण्डारी आउला नआउला नेकपा एमाले त आयो आयो भन्नुभएको थियो। यसपालिको चुनावमा उम्मेदवारमध्ये कतिपय नआउनु होला, तर नेकपा एमाले आउँछ, बहुमत सहित आउँछ। फेरि पनि कमरेड केपी शर्मा ओली आगामी प्रधानमन्त्रीको रूपमा नेकपा एमाले अगाडि सारेको छ। बहुमत आउने परिस्थिति सिर्जना भएको छ। यसलाई जोगाउनु हामी सबैको दायित्व हो। यो राष्ट्रिय अभियानमा मकवानपुरले 2 सिटको योगदान दिनेछ। त्यसको लागि यहाँहरू सबैलाई म अग्रिम शुभकामना दिन चाहन्छु। आजदेखि नै तन मन धन सबै लगाएर खट्नको लागि अनुरोध गर्न चाहन्छु र मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, अभिवादन।